तपाईँहरूले यो बेलामा काङ्ग्रेसको ग्रान्ड रिफर्म भनिरहनु भएको छ, सभापति गगन थापाको मुखबाट यो शब्द आएको छ।
हो हो हो, होइन, यसलाई व्यापकै सुधार गर्नुपर्छ।
के हो यो ग्रान्ड रिफर्म भने?
अब नेपाली काङ्ग्रेस परम्परावादी सोच र परम्परावादी कार्यशैलीबाट काङ्ग्रेस उँभो लाग्दैन। त्यसैले ग्राइन्ड है, सुन्नुहोस्, होइन सुन्नुहोस्, पहिला त हामीले रिफर्म गर्नुपर्छ यो क्रियाशील सदस्य।
जस्तो के के कुरा हटाउने, के के कुरा थप्ने?
हेर्नुहोस्, क्रियाशील सदस्यता कस्ता बनाएका छन् भने 10-9 लाख हो नि त, लोग्ने स्वास्नीले भोट दिए पनि त 18 लाख हुन्थ्यो, त दिएन। त आखिर त्यो क्रियाशील सदस्यको बारेमा सोच्नु परेन र आफू जित्नका लागि आफ्ना परिवारका सबै सदस्य, आफ्ना नातागोता अनि त्यो क्रियाशील सदस्य काम लाग्छन्। त्यसैले हामी यसको अद्यावधि गर्छौँ। बरु 8 लाखको 4 लाखमा जड्ला, तर वास्तविक क्रियाशील सदस्य डेभोटेड होइन हो, सुन्नुहोस्, त्यो प्रतिबद्ध क्रियाशील सदस्य हुनुपर्छ।
क्रियाशील सदस्यहरूले त कसैले हलोमा भोट हाले, कसैले घन्टीमा भोट हाले।
त्यसैले हामी त्यसलाई अद्यावधि पनि गर्न चाहन्छौँ। र अब काङ्ग्रेसको चाहिने
तपाईँहरूलाई थाहा हुन्छ यो क्रियाशील सदस्यले रुखमा भोट नहालेर अन्यत्र हालेको हो?
अब यो त देखिहाल्नुभयो तपाईँलाई, जहाँ
नै हाल्यो भन्ने थाहा भयो, तर मान्छे पोइन्ट आउट हुँदैन नि।
होइन पोइन्ट आउट हुँदैन, कसले हाल्यो भन्ने पोइन्ट आउट हुन सक्दैन, तर केहीसम्म हुन्छ।
हो।
जस्तो 300वटा एउटा वडामा हाम्रो चाहिने क्रियाशील छ, 150 मत आउँछ, त 150ले त क्रियाशीलले नै दिएको छैन, रेकर्ड छ त।